अर्को भनेको ब्याङ्क ड्राफ्ट लिएर आउनुहुन्छ तपाईँहरू धेरैजनाले, होइन? ब्याङ्क ड्राफ्ट अब तपाईँको कलेजको नाममा पनि हुन्छ र आफ्नो पर्सनल नाममा पनि हुन्छ, होइन? अब तपाईँको त्यो हुनु पऱ्यो। अर्को भनेको यदि तपाईँले क्यास लिएर आउनु भएको छ भने त्यो क्यास पनि तपाईँहरूसँग हुनु पऱ्यो साथमा। र क्यासको अब यदि तपाईँले ब्याङ्कबाट क्यास एक्सचेन्ज, करेन्सी एक्सचेन्ज गर्नुभएको छ भने तपाईँको पासपोर्टमा एटेस्ट गरिदिएको हुन्छ, तपाईँको कति कति के के गरेको भनेर स्ट्याम्प लगाइदिएको हुन्छ। ड्राफ्टहरूको सम्पूर्ण कुराहरूको विवरण चाहिँ तपाईँको पासपोर्टको एन्ड पेजमा, लास्ट पेजमा चाहिँ एटेस्ट गरिदिएको हुन्छ सबै कुराहरू। तर तपाईँको अब ब्याङ्क थ्रुबाट नगरिकन तपाईँले अब मनी एक्सचेन्जबाट करेन्सी एक्सचेन्ज गर्नुभएको छ भने चाहिँ तपाईँको पासपोर्ट हुँदैन, but still you'll do have the cash with you, होइन? That's not a problem. $2500 चाहिँ नेपालबाट आउँदाखेरि लिएर आउन पाइन्छ भने युएसको नियमअनुसार चाहिँ तपाईँले $10,000सम्म क्यास लिएर ट्राभल गर्न पाउनुहुन्छ। बट अब 10,000 नै चाहिँ बोकेर नहिँड्नु, होइन? त्यसै 3,000 4,000सम्म त is fine. अर्को मैले किन यसमा फोकस गरिरहेको छु त? अन्नेसेसरी डकुमेन्टहरू बोकेर आउने नै होइन क्या। Don't bring the unnecessary documents. Unnecessary document भनेको के हो? तपाईँलाई अब वान डे ब्याङ्क ब्यालेन्स छ।